खेत खोज्दा लास्ट त सबै तानिरहेको छ ब्यागहरू है। ओके, सबै त देखिरहेको छ नि मलाई होइन। ओके, सबैलाई जय मसीह। सभ्य भनेको चाहिँ त्यो अलि एकछिनमा बुझाउँला। खै के भनौँ है, भिडियो मात्रै, भिडियोले नै सबै कुरा बोल्थ्यो। मैले छोटो भिडियो बनाएको छु, यति धेरै मेहनत गरेको थिइनँ। मम्मी पनि, हाम्रो मम्मी पनि धेरै राम्री थिए। खै त्यो समय नै मिलेन मम्मी, त्यो मम्मीहरूले डोको बोकेको यस्तोहरू थियो क्या फोटो मसँग। ओके, मलाई चाहिँ आँसु आएको चाहिँ किन आँसु आएको थियो भन्दाखेरि चाहिँ यति स्पेसल आमाहरूले चाहिँ यो संसारमा कति दुःख पाउनु परेको छ भनेर के। मलाई चाहिँ खासै भन्यो भने परमेश्वर संसार कहिले आउँछ भनेर खासै भन्यो भने ऊ एकदमै आतुर भइसक्यो कि होला यहाँ कति धेरै सम्पत्ति होला, छोड्न माया लाग्ला, के के होला होइन, तर कसैले आफ्नो श्रीमान गुमाउनु परे, कसैलाई चाहिँ एक्लै एक्लै अब जस्तो रोजिनाको मम्मी गाई कतिवटा छ अरे, 8वटा भने होइन, 8वटा गाई हेर्न होइन कति गाह्रो हुन्छ त्यो गोबरको होइन, कति अब जागर लागेको बेला त गरिन्छ, तर जागर नलागेको बेला पनि गर्नुपर्छ नि त, किन गाईलाई जतिखेर पनि भोक लाग्छ होइन। अनि भोक लागेको बेला के अरे आफूलाई जागर लागेको बेला उसलाई खानिदिने, जागर नलागेको बेला नखानिदिने त हुँदैन नि त। अनि तपाईँहरूले यो पनि देख्नुभयो होला, पानी पर्दा पनि गाई चरेर आउँछ भने चाहिँ कति भोक लाग्छ होला गाईलाई, अब त्यो छोडौँ होइन। अनि के अरे एन्जेलाको मम्मी रोइरहँदा कस्तो लाग्यो है। अनि यतापट्टि गइहालेँ म। अब सृजनाको मम्मी पनि साँच्चै भन्नुपर्दा बाधा अवरोध आउँदा पनि यहाँ आउनु भएको छ। अनि मेरो मम्मी खै के कुरा गरौँ मम्मी तपाईँको एउटा किताब लेख्नु पर्ला जस्तो छ, यस्तो मम्मीले यस्तो अरे, त्यस्तो केही पनि भन्दिनँ। तर अलिकति चाहिँ मम्मीको बयान गर्न मन लाग्यो। मेरो मम्मीले चाहिँ नारायण थानमा टेकेको कति वर्ष भयो अरे मम्मी? 35 वर्ष। 35 वर्षसम्म यो नारायण थानमा टेक्दाखेरि मैले कहिले एक वर्ष ड्याडलाई फर्काइनँ, त्यही कारण यो नारायण थानमा टिकेको हो भन्नुहुन्छ क्या हाम्रो मम्मीले। जवाफ फर्काएको भए त उसले निकालिदिन्थ्यो अरे, किनभने त्यति साह्रो दुःख थियो अरे क्या घर। अनि त्यो भन्नुहुन्छ। अनि एउटा चाहिँ बाधा चाहिँ हाम्रो घरमा के आउँछ भन्दाखेरि चाहिँ अब अहिले हाम्रो ड्याडलाई अलिकति बिरामी हुनुहुन्छ क्या, अलिकति पूजा गर्ने मान्छेलाई नै किन एट्याक हुन्छ, म चाहिँ त्यो चाहिँ थ्योरी के पनि बुझ्न सक्दिनँ। मेरो ड्याडलाई चाहिँ खुट्टा यहाँ माथि तलसम्म नाक लागेर घावै घाउ भएको छ क्या, त्यो खटिराको पनि बाप के त्यस्तो भएको छ। अनि नाकको पूजा गरेपछि अलिक ठिक भएको छ भने चाहिँ कति सतावट के यो संसारमा, कति चाहिँ पीडा। अनि जसलाई पूजा गर्यो त्यसले झन् सताउने होइन, झन् आनन्द दिनुपर्ने नि त, उसले त झन् च्यालेन्ज लिनुपर्ने नि यसुसँग, तैँले राम्रो संसार दिएको छस् म अझ बेटर दिन्छु भनेर च्यालेन्ज दिनुपर्ने, उल्टो उसले त झन् सौदा गर्छ क्या, तैँले मलाई यो दे म तँलाई त्यो दिन्छु, तैँले भाकल राखेको छस् त यो मन्दिरमा आइज न त तेरो परिवारलाई यस्तो। मेरो बिहा गर्दाखेरि दुईजनालाई बाधा आयो, एउटा प्रियङ्का दिदीको मुख नै प्यारालाइसिस भयो, जसले चाहिँ मेरो सबै ह्यान्डल गर्नुपर्ने थियो बिहाको सबै कुराहरू, इभन लास्ट मोमेन्टसम्म नि फोटो दिदीसँगै थियो, त्यति च्यालेन्ज आएको थियो। ड्याडीको त्यस्तै ढाड उठ्नु नहुने है, त्यस्तो गरेर जोस असलै बिहा भयो बिहा चाहिँ। अनि मेरो ड्याडी पनि एकदमै, मेरो प्रियङ्का दिदीले भन्नुहुन्थ्यो तिम्रो बाउआमा र मेरो बाउआमा चाहिँ हामीले पाएकै रहेछ क्या। अस्ति हिजो पनि कसले भन्दै थियो क्रिस्चियन भइकन पनि के अरे नन क्रिस्चियन भइकन पनि कस्तो साह्रो सपोर्ट गरेको, कस्तो साह्रो सपोर्ट गरेको, अनि किन कसरी मानेको भनेर भन्नुहुन्थ्यो क्या। अनि केही होइन, छोरीको खुसीको लागि चाहिँ बाउआमा खासै भने जे गर्नु नि रेडी हुँदो रहेछ क्या। मलाई त्यो चाहिँ अचम्म लाग्छ कि त्यो प्रेम चाहिँ। अब म त्यस्तो आमा बन्न सक्छु सक्दिनँ थाहा छैन होइन, अहिलेदेखि नै म त धेरै पढाउँदिनँ भनेर बसिरहेको छु होइन, धेरै पैसा दिन सक्दिनँ, म डक्टर बन्छु भने आफै स्कलरसिप निकाल्ने म सक्दिनँ भनेर चाहिँ भोलि पर्सि झन् मन पग्लिन्छ कि थाहा छैन मलाई, किनभने हाम्रो सम्पत्ति नै छैन होइन, भएको जति जग्गा छैन, सबै बाउको थिए, बाउ अर्कै हो, हामीले दिँदैनन्। अनि त्यसपछि के गरेर पढाउनु भन्नु त हामीले, कि त बाहिर गएर घोटिनु पऱ्यो होइन, त्यो चाहिँ म गर्न सक्दिनँ। अनि अन्तिममा चाहिँ के धेरै बढी त बोलेन नि मैले, ओके ओके।
मम्मीले पुरा ठाउँसम्म हानिरहनु भएको छ ल।
अन्तिममा चाहिँ मेरो मम्मी यस्तो भएको कारणै हामी दुईजना यस्तो छौँ कि, किनभने ड्याडी चाहिँ एकदमै चुप लाग्ने हो, अनि मम्मी बोल्ने भएको कारणै हामी दुईजना यस्तो बोल्ने छौँ। अघि रूपादीले पनि भन्नु भएको थियो जाऊँ न हामी नुवाकोटसँगै भनेको, मम्मीले चाहिँ दुप्चेश्वर महादेवले बोलाउनुहुन्छ अनि म त जान्छु रे। अनि कसरी कानमा आएर भन्नुहुन्छ क्या बोलाउने भनेर भन्नुहुन्थ्यो नि, दुप्चेश्वर महादेव नजाउँ त नुवाकोट जाउँ न त, नुवाकोट त बोलाउनु पर्दैन होला नि भन्दै हुनुहुन्थ्यो। अनि ए यस्तो गफ गर्ने भएर छोरी यस्तो भएको रहेछ भन्दै हुनुहुन्थ्यो। अनि धेरै धेरै माया मम्मी, अब त्यही हो, के भन्ने अब यही हो ल।